हेलो नमस्ते, welcome to civil energy. आज चाहिँ मैले नचको न्युमेरिकल लिएर आएको छु, फ्लुइड मेकानिक्स जुन रहेको छ हाम्रो मर्मत टेक्निकल युनिभर्सिटीमा सोधेको। कहिले सोधेको छ भन्दाखेरि हेर्न सक्नुहुन्छ 2080मा। र यो चाहिँ कति नम्बरको क्वेसन हो भन्दाखेरि 14 नम्बरको। हामीले यस्तै क्वेसन ब्याङ्क अनुसारको न्युमेरिकलहरू, इच एन्ड एभ्री न्युमेरिकलहरू हेर्दै पनि गइरहेको छौँ, थ्योरी पनि हेर्न गइरहेको छौँ। यदि तपाईँहरू योभन्दा अगाडिको भिडियो हेर्नुभएको छैन भने हेर्नुहोला, म प्लेलिस्ट बनाइदिन्छु, बनाइदिनँ भने पनि तपाईँहरू च्यानलमा गएर हेर्नुहोला। मसँग टाइम छैन तर पनि म भिडियो लिइरहेको छु, हेर्नु। अब यही क्वेसन सुरुमा मैले यहाँ पनि हेर्छु, what do you mean by notch होइन। मैले यसको चाहिँ डेफिनेसन चाहिँ लिएर आएको छुइनँ, डेफिनेसन आफै हेर्नु। So that the discharge formula of 60 degree V notch भनेपछि ट्रायङ्गुलर नोच हो। हाम्रो दुईवटा हुन्छ, एउटा रेक्टेङ्गुलर नोच र एउटा ट्रायङ्गुलर नोच हुन्छ, त्यसको फरक फरक फर्मुला छ। हामीलाई जे क्वेसन भनेको छ त्यही मात्र हेर्छौँ। V notch may be expressed by the equation Q discharge भनेको Q equal to K H 5 by 2, where H is a head over crest in meter. Assuming coefficient of discharge CD हामीलाई दिएको छ। Find the value of K. हामीलाई के निकाल भनेको रहेछ, find the value of K निकाल भनेको रहेछ। तर यहाँ क्वेसनले दुईवटा कुरा भनेको छ। So that the discharge formula, यहाँ माथि पनि एउटा क्वेसन छ र लास्टमा पनि एउटा क्वेसन छ। अब यहाँ भन्दा पनि यहीँबाट हेरौँ। So that the discharge formula for 60 V notch भनेपछि हामीले 60 डिग्री के को एक्सप्रेसमा गर्छौँ त, क्यु इक्वल टु यसमा। है, सुरुमा हामी फर्स्टको यो गर्छौँ। एकदम सानो सानो छ, सजिलो पनि छ। अब यहाँ तपाईँहरूले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ सोल्युसन भइहाल्यो। फर रेक्टेङ्गुलर नच या सरी ट्रायङ्गुलर नच गुलर या भी नचको फर्मुला चाहिँ के हो त भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। क्यु इक्वल टु तपाईँहरूले याद गर्नुहुन्छ 8 by 15 CD into 2g into tan theta by 2 H 5 by 2। हामीलाई एच 5 बाई 2 नै दिएको छ। यो चाहिँ फर्मुला हो फर ट्रायङ्गुलर नोच। यसको एक्जाम यति यो न्युमेरिकल सोधेन भने डेरिभेसन सोध्छ, डेरिभेसन सोधेन भने न्युमेरिकल सोध्छ। सो एकदम इम्पोर्टेन्ट कुरा हो। अब हामीलाई के को रेस्पेक्टमा थिटाको हामीलाई के दिएको छ, therefore theta equal to 60 degree, Q equal to 8 by 15 CD। CD पनि हामीलाई थाहा छ है, तर हामीलाई के भनेको छ, एक्सप्रेस मात्रै गर भनेको छ। सो हामी त्यता जाँदैनौँ गर्नलाई। 2g into tan 60 degree by 2 H 5 by 2 होइन, यति भइहाल्यो। विथ रेस्पेक्ट गरौँ। अब होइन म भ्यालु हाल्छु भनेर पनि पायो। 8 बाई 15 सिडी भनेको हामीलाई कोएफिसिएन्ट कति दिएको छ त यहाँ हेर्न सक्नुहुन्छ, 0.588 into 2 into g भनेको ग्राभिटेसनल फोर्स हो जुन भनेको 9.81 हुन्छ, into tan 30 degree H 5 by 2 होइन। अब यो क्यालकुलेसन गर्दाखेरि कति हुन्छ त हेरौँ है। 8 divided by 15 into 0.588 into यसलाई into 9.81 into tan 30 degree भइसक्यो। यति गर्दाखेरि हाम्रो कति आउँछ त हेर्न सक्नुहुन्छ, 0.801 H 5 by 2 होइन। यति नै हो यसको, एकदमै सानो छ होइन। यो गर्नुभयो भने तपाईँहरूको यति नै हो। अब के को कति आयो त, के भनेको हाम्रो के हुन्छ भन्दाखेरि इक्वेसन त हामीलाई Q equal to KH by 5 by 2 छ नि त होइन। अब यहाँ चेक गर्न सक्नुहुन्छ, अब यो भ्यालु यहाँ आउँछ कि आउँदैन, यो भ्यालु हाम्रो जुन छ के को भ्यालु त आउँछ कि आउँदैन। अब के को फर्मुला के छ भन्दाखेरि 8 by 15 CD into 2g tan 10 by 2 यो फर्मुला थियो। यो र यो फर्मुला सेम हो नि त होइन। 8 बाई 15, अब यो र यो फर्मुला सेम टु सेम छैन त, हेर्नु त यति यही भनेको के रहेछ नि त, सिधै तपाईँहरू यो भनेको के हो, के हो नि त, यही फर्मुला हो। यो फर्मुला के को भ्यालु यो हुन्छ, into 0.588 into 2 into 9.81 into tan 30 degree गर्नुभयो भने हाम्रो कति आउँछ, 0.801 आउँछ। सो हाम्रो एन्सर चाहिँ के रहेछ, Q equal to KH 5/2, जब कि यो भनेको 0.801 h 5/2। यति नै हो एन्सर। एन्सर यति हो। सो एकदमै सजिलो थियो यो टाइप्सको न्युमेरिकल। डिस्चार्जको हाम्रो यो त खासै केही गाह्रो थिएन। भिडियो मन पऱ्यो भने लाइक गरिदिनु, सेयर गरिदिनु, सब्सक्राइब गरिदिनु। Thank you for watching.